सम्पूर्ण ख्रिस्ट प्रेमी अनि प्रियजनहरूमा अनि विजय येशू ख्रिस्टको नाउँमा जय मसीह। अनि म पास्टर दिपक लिम्बु, दर्शन मण्डली सीतापाइला काठमाडौँबाट आज पनि तपाईहरुको माझमा म केही परमेश्वरको जीवित वचन अनि द्वारा केही उत्साहित अनि गराउन चाहन्छु। अनि साँच्चै नै अहिले सारा विश्वमा महामारी रूपमा फैलिएको कोरोना आज यो कोभिड-19 भन्दछ स्वास्थ्य विज्ञान अनुसार। र यो महामारीले गर्दा आज देशहरू चाहिँ एकदमै सारा अनि अस्तव्यस्त भएको छ। आज विश्वमा एकदमै विकसित अनि मुलुकहरू अनि धनी मुलुकहरू, स्रोत साधनले भरिएका ठाउँहरू, देशहरू पनि आज एकदमै त्रासित अनि साँच्चै नै डराएका छन् अनि हलचल भएको छ। आज यो परिस्थिति छ। अनि नेपाल देशमा पनि एकदमै यो सङ्क्रमणको कारणले गर्दा अनि एकदमै अस्तव्यस्त भएको छ। अहिले हेऱ्यो भनेदेखि चाहिँ जताततै अनि सुनसान छ, सडकहरू मस्त निन्द्रामा परे जस्तो भइरहेको छ। अनि साँच्ची नै मानिसहरू सबै घरभित्र छन् अनि मानिसहरू कोही छैनन् जस्तो सुनसान भएको अनि पृथ्वी नै शून्य छ जस्तो लाग्छ यसरी हेर्दाखेरि। र साँच्चै नै यो अनि दिन यो परिस्थितिको सामना गर्नु परिरहेको अवस्था छ अहिले सारा विश्वले। र विशेष गरिकन यो चाहिँ हामी परमेश्वरको वचनबाट यसलाई आत्मिक रहस्यबाट अनि यसलाई चाहिँ परमेश्वरको भाषाबाट अनि यसलाई चाहिँ हामीले परमेश्वरको एउटा उद्देश्यको हिसाबबाट हामीले हेर्दाखेरि अनि यो अवस्था आउने कुराहरू चाहिँ हामीले बाइबल अनि परमेश्वरको जीवित वचन अनि पवित्र शास्त्र बाइबलमा चाहिँ अगाडिबाट नै अनि बोलिएका अनि परमेश्वरले अनि परमेश्वरका अगमवक्ताहरूले अनि भविष्यवाणी गरेका कुराहरू पनि हामी अनि साँच्चै नै पाउँदछौँ। प्रियहरू, आज साँच्चै नै यो एकदमै विकासमा बढिरहेको अवस्थामा अनि विभिन्न टेक्नोलोजी चाहिँ एकदमै अगाडि गइरहेको अवस्थामा अनि चाहिँ किन आज यस्तो रोगहरू चाहिँ अहिले पनि अब नियन्त्रण भइरहेको छैन अनि अहिलेसम्म पनि अब के अरे यसको औषधिहरू पनि पत्ता लगाउन सकिरहेको छैन। यो पनि एउटा हाम्रो लागि चुनौतीको कुराहरू हामी देख्दछौँ अनि देखिन्छ। अनि आज यो अवस्थाहरू छ। तर आज एउटा कुरा चाहिँ आज सारा इसाईहरूले सारा अनि परमेश्वरमाथि भरोसा राख्ने मानिसहरूको चाहिँ एउटै अनि उपचार, एउटै उद्देश्य चाहिँ यर्मिया 33:3 पदमा लेखिएको छ, सङ्कटको बेलामा आफ्ना परमप्रभु परमेश्वरलाई पुकार गर अनि तिमीहरूलाई चाहिँ उहाँले जवाफ दिनुहुनेछ। अनि अर्को ठाउँमा यसरी पनि लेखिएको छ प्रियहरू, अनि यदि मेरो आफ्नै नाउँ दिएका मेरा प्रजाले आफैलाई विनम्र पारेर अनि प्रार्थना गर्दछन् भने म तिनीहरूको प्रार्थनालाई ध्यानसित सुन्नेछु अनि तिनीहरूको देशलाई पनि म स्वस्थ तुल्याउनेछु भनेर आज परमेश्वरले अनि प्रतिज्ञा गर्नुभएको छ। प्रियहरू, आज साँच्चै नै हामीले हेऱ्यौँ भनेदेखि आज साँच्चै नै यो समय चाहिँ पृथ्वीले रेस्ट गरिराखेको जस्तो अवस्था देखिन्छ। अनि हरेक मानिसहरूले आफ्नो परिवारसँग चाहिँ अनि साँच्चै नै समय बिताएका छन्। अनि बिजी भएका मानिसहरूले पनि आज जतिसुकै आफ्नो बिजी भए तापनि आज अनि चुपचापसँग बस्नुपर्ने अवस्थाहरू छ। अनि यो पनि एउटा परमेश्वरको एउटा उद्देश्यभित्र रहेको कुरा जस्तो हामीलाई लाग्छ। मलाई कहिलेकाहीँ यस्तो लाग्छ, अब कहिले हाम्रो श्रीमान श्रीमतीहरू पनि सँगै बसेर दुःख सुखका कुराकानी गर्ने आफ्ना छोराछोरीहरूसँग अनि आफ्ना परिवारहरूसँग अनि यसरी भएको थियो जस्तो यसरी गर्न सकिरहेको थियो जस्तो मलाई लागेको छैन। अनि र तर यो समय चाहिँ आज यसरी यति धेरै लामो समयसम्म पनि आफ्नो परिवारसँग अनि बस्नु परिरहेको छ अनि एकान्तमा बस्नु परेको छ। तर यो कुराहरूलाई चाहिँ आज हामीले पोजिटिभ हिसाबबाट आज मैले चाहिँ परमेश्वरबाट यो कुराहरू प्रकाश पाएको छु र यो कुराहरू हजुरहरूलाई पनि म सेयर गर्न चाहन्छु। र यो समयमा चाहिँ विगत हामीले 3 गतेदेखि यो लकडाउन हुनुभन्दा अगाडिदेखि यो 40 डेज अनि प्रार्थना चाहिँ यसरी हामीले श्रीमान श्रीमतीले चाहिँ यो कन्टिन्यू 5 वर्षसम्म चाहिँ यो एउटा विषयहरू चाहिँ हामीले विगत 2076 सालबाट यो प्रार्थना चाहिँ एउटा प्रकाश हामीलाई आएको कारणले गर्दाखेरि हामीले एउटा छुटकाराको प्रार्थना भनेर चाहिँ यसरी 40 दिनको प्रार्थना चाहिँ कन्टिन्यू 5 वर्षसम्म गर्ने भनेर हामीले सुरुवात गरेका छौँ। र विशेष गरिकन यो प्रार्थनामा चाहिँ हामीले 3वटा विषयहरू राखेका छौँ। एउटा चाहिँ यो 3वटा विषयको मूल विषय चाहिँ हाम्रो छुटकाराको विषय हो। त्यसमा पनि हाम्रो विभिन्न समस्यामा परेका अनि आम आज विश्वासीहरू अनि जति पनि छन् नेपाल देशदेखि लिएर सबै विश्वासीहरू भनौँ, अनि उहाँहरूको लागि छुटकाराको लागि भनेका छौँ। त्यसमा चाहिँ हामीले विभिन्न समस्यामा भने चाहिँ विभिन्न मुद्दा मामलाका समस्याहरू, विभिन्न ऋणपानका समस्याहरू अनि विभिन्न प्रकारका अनि परिवारमा श्रीमान श्रीमती बीच भएका गहिरो अनि मिल्न नसकेका अमेलका कुराहरूको लागि यी कुराबाट चाहिँ छुटकारा पाउनुपर्छ है भनेर चाहिँ हामीले यसको लागि प्रार्थना गरेका छौँ। अनि आफ्नो आफ्नै प्रकारका विभिन्न समस्याहरू छन्, जुन कुनै देख समस्या, कुनै अदेख समस्या, यी समस्याको लागि छुटकाराको लागि भनेर हामीले अनि यसरी यो राखेका छौँ एक नम्बरमा भने। दोस्रो नम्बरमा चाहिँ अनि रोगी बिरामीहरूको लागि अनि रोग बिरामबाट चाहिँ हरेक मानिस चाहिँ निको हुनुपर्छ अनि स्वस्थ हुनुपर्छ। हामी शरीरमा अनि निको हुनुपर्छ अनि शरीर अनि मस्तिष्कमा पनि निको हुनुपर्छ भन्ने एउटा विशेष अनि प्रार्थना छ। अनि सबैजना रोगी बिरामीहरूलाई हामीले जानेसम्मका अनि विषय आएसम्मका अनि विषयहरूको लागि पनि हामी प्रार्थना गर्दैछौँ यो 40 दिनको प्रार्थनामा। अर्को कुरा चाहिँ हाम्रो मण्डली चाहिँ अनि हरेक परमेश्वरका मानिसहरू चाहिँ गरिबीबाट चाहिँ छुटकारा हुनुपर्दछ भनेर चाहिँ हामीले प्रार्थना गरेका छौँ। अनि हाम्रा मानिसहरू अनि आउँदा दिनहरूमा चाहिँ साँच्चै नै व्यवस्थाको पुस्तकमा लेखिएको छ, आज तिमीहरू चाहिँ ऋण लिने होइन तर ऋण दिने हुनुपर्दछ, तिमीहरू पुच्छर होइन शिर म तिमीहरूलाई तुल्याउनेछु भनेर चाहिँ आज साँच्चै नै उहाँले हामीलाई चाहिँ यो एउटा प्रतिज्ञा गराउनु भएको छ। तर कतिचोटि आज हामी यसरी ऋण दिने होइन तर ऋण लिने अनि ऋणै मात्रै लिने यस्ता प्रकारका भएका छौँ। यसमा हाम्रा आफ्नै अनि कमी कमजोरीहरू अनि आफ्नै विभिन्न समस्याहरू र परमेश्वरप्रति हामीले सही प्रकारले हाम्रो जीवनहरू नदिएको कारणले अनि पूर्ण आज्ञा पालनहरू गर्न नसकेको कारणले हुनसक्छ, या त आफ्ना आफ्नै कमजोरको कारणले गर्दाखेरि आज हामी चाहिँ आज आर्थिक पक्षमा अनि विभिन्न कमजोरै छौँ, विभिन्न पक्षमा कमजोर छौँ। अनि हाम्रा मानिसहरू कति अनि बिरामी छन् हाम्रै मानिसहरू, अनि हरेक समस्यामा छन् हाम्रै मानिसहरू, र यसको लागि चाहिँ सम्पूर्ण रूपमा चाहिँ छुटकारा हुनुपर्छ भनेर चाहिँ हामीले एउटा यो 40 दिने यो 40 डेज अनि प्रेयर्सलाई चाहिँ कन्टिन्यू 5 वर्षसम्म चाहिँ यसरी प्रार्थना चाहिँ यो विषयहरू चाहिँ जति ठाउँमा हामी जान्छौँ त्यो विषयलाई अनि लिएर अनि हामीले प्रार्थना गर्ने एउटा योजना बनाएर हामी चाहिँ यसरी यो 40 डेजको प्रार्थनामा छौँ। र अहिले विशेष गरेर मैले अनुभव गरेको कुरा र मैले प्रसङ्ग ल्याएको कुरा चाहिँ यो कोरोना भाइरस र यो कोभिड-19 को लागि पनि परमेश्वरले आज हामीलाई थप अनि यो प्रार्थना गर्ने यो समयमा चाहिँ प्रार्थना गर्ने यसरी समय दिनुभएको छ भनिकन म एकदमै अनि परमेश्वरभित्र लुकाइएको एउटा रहस्यको कुरा र यो अनि आत्मिक रहस्यबाट चाहिँ यो कुराहरू अनि मैले अनि थाहा अनि गर्न सकेको छु र अझै अनि धेरै प्रार्थना अनि म गरिरहेको छु। अनि विभिन्न राष्ट्रहरूमा सङ्क्रमण अवस्थामा रहेका रोगी बिरामीहरूको लागि अनि मृत हुँदैछन् धेरैजना। प्रभु अब यो मृत्युहरू चाहिँ धेरै आउनु हुँदैन है, अब यसरी सङ्क्रमण त भएको छ, धेरै बिरामीहरू बढिरहेको छ, तर पनि प्रभु अब चाँडै नै यो समयबाट हामीले यो जुन अहिले जतिजना हामी यो लकडाउनमा घरभित्र छौँ अनि विभिन्न अनि आफ्नो ठाउँभित्र छौँ, जहाँ जहाँ छौँ, तर प्रभु अब चाहिँ हामी अनि साँच्चै नै प्रार्थना गरौँ अनि आफ्नो परिवारसँग मिलेर अनि केही कुराहरू सिकौँ अनि प्रभुसँग नजिक हुन जाउँ भनेर चाहिँ यसरी यो कुराहरू चाहिँ मलाई आत्माबाट चाहिँ एउटा यो कुराहरू भन्नुपर्छ, प्रचार गर्नुपर्छ अनि मानिसलाई यो कुराहरू सेयर गर्नुपर्छ भनेर चाहिँ आज यो कुराहरू चाहिँ आज मलाई यसरी प्रकाश भएको छ। अनि म यो वचन बोल्दै गर्दै जाँदाखेरि अनि यो बिच भागमै हजुरहरूलाई यही कुराहरू भन्न चाहन्छु। तपाईँहरू यो समयमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, अनि कति ठाउँमा त अब खानालाई पनि गाह्रो भएको छ, यो रोगले भन्दा पनि भोगले पो अब हामीलाई गाह्रो हुन्छ होला। अनि यस्तो परिस्थिति आइरहेको छ, के गर्ने होला, अब कसरी बाँच्ने होला, अझै धेरै लामो समयसम्म जाने जस्तो कुरा छ, यसरी आतङ्कित भइराखेको कुराहरू अनि विभिन्न यस्तो कुराहरूले गर्दाखेरि हाम्रा मानिसहरू चाहिँ आज कति ठाउँमा निराश हुनुहुन्छ होला अनि कति ठाउँमा अनि फिक्रीमा, टेन्सनमा अनि बसिराख्नु भएको छ भने म हजुरहरूलाई एकदमै हात जोडेर अनि एकदमै उत्साह दिन चाहन्छु। हाम्रो पक्षमा अनि परमेश्वर सधैँ हुनुहुन्छ।
अनि हामीलाई भोजन जुटाउने पनि उहाँ नै हुनुहुन्छ। अनि हामीलाई सुरक्षा नि हाम्रो ढाल पर्खाल अनि चट्टान चाहिँ उहाँ हुनुहुन्छ। हामीले भजन सङ्ग्रह 91 देखि अनि साँच्चै नै 16 पदसम्म हेऱ्यौँ भने त्यहाँनिर विश्वासीहरूको सुरक्षाको वचनहरू लेखिएको छ। त्यहाँ महामारी बाट पनि म तिमीहरूलाई दिनमा आउने महामारीहरूबाट पनि म तिमीलाई बचाउने छु, यसरी प्रतिज्ञाको वचनहरू छ। यो कुराहरू वचनहरू चाहिँ हामीले मनन गर्दै अनि कमजोरीहरूलाई पनि यो वचनहरू सेयर गर्दै फोनद्वारा अनि विभिन्न मेसेजद्वारा, फेसबुकद्वारा अनि मेसेन्जरद्वारा अनि इमोद्वारा, भाइबरद्वारा चाहिँ एकदमै यो समयमा चाहिँ उहाँलाई चाहिँ हामीले प्रोत्साहनको वचनहरू बोलाउने उत्साह दिउँ। हुनसक्छ भने फोनबाट हामी अनि प्रार्थना गरिदिउँ। अनि जहाँ खाना अपुग छ भने पनि त्यो ठाउँमा चाहिँ हामी के गरिदिउँ भने अनि प्रार्थना गरिदिउँ उहाँहरूको लागि, प्रभु जुटाइदिनुहोस्। अनि प्रभुलाई भनौँ, प्रभु तपाईँ भोको पेटलाई अनि भरिदिने, नाङ्गोपनलाई अनि ढाकिदिने तपाईँ हुनुहुन्छ। अनि तपाईँ नै हाम्रो सबै कुराहरू हुनुहुन्छ। हाम्रो अनि भोकलाई अनि पुरा गरिदिने पनि, नाङ्गोपनलाई ढाकिदिने पनि, हाम्रो रोग बिराममा पनि हामीलाई निको पार्ने प्रभु तपाईँ हुनुहुन्छ। आज यो अवस्थामा पनि प्रभु हामी यो प्रार्थना गर्छौँ भनेर चाहिँ अनि प्रभुसँग हामी अनि प्रार्थना गर्नुपर्छ प्रियहरू। साँच्चै म यो बिन्ती तपाईँहरूलाई अनि यो सेयर गर्न चाहन्छु आज, किनभने उजाड स्थानमा हामीले हेर्यौँ भनेदेखि 40 वर्षसम्म त्यहाँनिर इजरायलीहरूको त्यो यात्रालाई हामी देख्दछौँ। अनि त्यहाँनिर चाहिँ साँच्चै नै प्रियहरू अनि कसरी खाने एउटा बिरुवा पनि नउम्रिने ठाउँमा परमेश्वरलाई थाहा थियो। त्यो उजाड स्थानमा पनि साँच्चै नै मेरा मानिसहरूलाई खुवाउनु पर्छ भन्ने अग्रिम थाहा थियो। अनि स्वर्गबाट उनीहरूले कामै नगरिकन अनि बटुल्नु मात्रै पर्ने तर खाना पाउने गरी परमेश्वरले के गर्नुभएको छ, त्यहाँ मन्ना अनि जुटाउनु भएको छ। Hallelujah, hallelujah, praise the Lord, hallelujah. हाम्रो परमेश्वर अनि सबै परिस्थितिमा रहने परमेश्वर हुनुभएको कारणले गर्दाखेरि जीवनमा धेरैचोटि मैले आज यस्ता पीडादायी कष्टदायी कुराहरूलाई अनि अनुभव गरेको छु। यस कारणले गर्दाखेरि यो समयमा हामी चिन्ता फिक्रीमा जीवन बिताउने होइन, तर यो चाहिँ परमेश्वरको एउटा उद्देश्य अनि हाम्रो जीवनमा अनि सारा यो संसारको माझमा चाहिँ एउटा परमेश्वरको उद्देश्यभित्र रहेको यो विशेष यो कोभिड-19 अथवा यो कोरोना भाइरसले ल्याएको यो गतिविधि, यो अवस्थालाई चाहिँ हामीले आत्मिक तौरबाट अनि परमेश्वरको भाषाबाट बुझौँ प्रियहरू। र यस पछाडि धेरै मानिसहरूले अनि परमेश्वर, सत्य परमेश्वरलाई चाहिँ चिन्नेछन्। म यो प्रतिज्ञा पनि गराउँदछु आज अनि यो विश्वास म गर्दछु, निश्चय नै यस पछाडि परमेश्वरले अनि पृथ्वीमा भएका धेरै मानिस जसले परमेश्वरलाई आज चिन्नु भएन अनि परमेश्वरको कामलाई अनि बुझ्न सक्नु भएको छैन, उहाँले निश्चय विश्वास गर्नुहुनेछ। र यो वचन सेयर हुँदै गर्दा तपाईँहरूले पनि वचन अनि सुन्दा सुन्दै तपाईँहरू प्रार्थना मनमा नै गर्नुहोस्। अनि हाम्रा वरिपरि रहेका हाम्रा मानिसहरू जहाँ छौँ हामी नेपाल देशका पनि विभिन्न जिल्ला, विभिन्न ठाउँहरूमा, गाउँहरूमा तपाईँहरूले चाहिँ एकदमै प्रार्थना गर्नुहोस्, प्रभु अब धेरै मानिसहरूले अनि तपाईँ प्रभुलाई पाउनेछन्, म येशूको नाउँमा अनि घोषणा गर्नेछु अनि उहाँको सत्यतालाई बुझ्नेछन्। र हामी एकदमै धेरै प्रियहरू प्रार्थना गऱ्यौँ समयमा। अनि हामी एक्लै छ। आज मैले मण्डलीमा धेरै वर्ष अगाडि, 5 वर्ष अगाडि यसरी प्रचार गर्दै थिएँ प्रियहरू। अब यस्ता दिनहरू आउँदैछन् जो हामी एक्लै बसेर सेवा गर्नुपर्ने कुराहरू, एक्लै बसेर त्यतिखेर हाम्रो घरमा बिरामीहरू हुन्छ, हाम्रो छोराछोरी बिरामी हुन्छ, हाम्रो श्रीमान बिरामी हुनसक्छ, श्रीमती बिरामी हुनसक्छ। तर त्यतिखेर पास्टरलाई बोलाउने, मण्डलीको अगुवाहरूलाई, एल्डर डिकनहरू कहाँ हुनुहुन्छ अनि पास्टर बुवा कहाँ हुनुहुन्छ बोलाउँ भनेर भन्दाखेरि त्यहाँ भेट नहुन सक्ने कन्डिसन अवस्थाहरू अनि तुरुन्तै चाहेर पनि भेट नहुन सक्ने अवस्था अनि प्रार्थना गर्न नसक्ने अवस्थाहरू चाहिँ त्यसरी आउँछ। त्यस कारणले गर्दाखेरि अबको दिनहरूमा हाम्रो विश्वासलाई बचाउनको निम्ति चाहिँ हामी आफू आफू नै तयार हुनुपर्दछ। अनि तयार हुनको निम्ति चाहिँ म भन्ने गर्थेँ जहिले पनि, तपाईँहरू परमेश्वरको वचन चाहिँ एकदम राम्रोसँगले ध्यान दिएर सुन्नुहोला। अनि परमेश्वरले आज हाम्रो लागि अनि पछिल्लो समय गर्नुभएका प्रतिज्ञाका कुराहरूलाई चाहिँ राम्रोसँगले ध्यान दिएर सुन्नुहोस्। अनि त्यो समयमा चाहिँ पास्टर बुवाहरू टाढा भए पनि, मण्डलीका हाम्रा अगुवाजनहरू टाढा भए तापनि, मण्डलीमा हामीलाई सिकाउने मानिसहरू, हाम्रो लागि प्रार्थना गरिदिने मानिसहरूसँग भेट नभए टाढा भए तापनि पुरा हामी वचनले भरपुर छौँ अनि अगाएका छौँ अनि वचनले चाहिँ प्रशस्त गरी भरिएका छौँ भने जस्तो सुकै अवस्थामा पनि हामी के हुने छैनौँ, अतालिने छैनौँ अनि आतेशमा पर्ने छैनौँ। यो चाहिँ प्रभुले पनि अघिबाट नै अनि भन्नुभएको छ। हामी मत्ती 7:23 अनि 27सम्म परमेश्वरको वचनमा हेऱ्यौँ भनेदेखि त्यहाँ एउटा बुद्धिमान मानिस र एउटा मूर्ख मानिसको बारेमा अनि दुई किसिमको जगको बारेमा त्यहाँ बताइएको कुराहरू हामी पाउँदछौँ। अनि त्यहाँ प्रभुले भन्दै हुनुहुन्छ, अनि दृष्टान्तमा म एउटा जसले मेरो वचन सुन्छ अनि पालन गर्छ त्यसलाई चाहिँ म एउटा बुद्धिमान मानिससँग तुलना गर्दछु भन्नुहुन्छ। जसले आफ्नो घर चाहिँ अनि चट्टानमा बसालियो अनि त्यो घरमा चाहिँ हुरी आयो, आँधी आयो अनि भेल आयो, त्यो घरमा चाहिँ बजारियो, तर त्यो घर चाहिँ विनाश भएन भनेर भन्नुहुन्छ। त्यो घर चाहिँ विनाश भएन, किन भन्दाखेरि त्यो घर चाहिँ चट्टानमा बसालिएको थियो। अनि त्यहाँ अर्को एउटा मूर्ख मानिसको बारेमा पनि बताउँदै हुनुहुन्थ्यो। त्यो मानिसलाई म मूर्ख मानिससँग तुलना गर्दछु जसले आफ्नो घर चाहिँ बालुवामा बनाएको छ है। बालुवा भनेको चाहिँ एकदमै अब त्यो धुलो कमसल हुन्छ। म याद आउँछ पहिला वस्तु गोठालामा खोलातिर वस्तुहरू चराउन जाँदाखेरि मसिना हाम्रा लेभलका साथीहरूसँग खेल्दाखेरि चाहिँ अनि विभिन्न बालुवाका घरहरू के के बनाउँथ्यौँ, चित्रहरू बनाउँथ्यौँ, नक्साहरू बनाउँथ्यौँ, थुप्रोबाट बनाउँथ्यौँ, बालुवाको थुप्रो थुप्रो पारेर अनि खेलाइन्जेल अनि क्यारे खेलाउँथ्यौँ। अनि भरे चाहिँ अनि मन अब त्यो खेलिसकेपछि मन पर्न छोडेपछि त्यसलाई चाहिँ फ्यास लाताले हानेर भत्काइदिन्थ्यो। त्यहाँ मल बनाए पनि, घर बनाए पनि, जेसुकै एउटा ठुलो उनै बनाए पनि त्यो चाहिँ फ्यास एकैछिनमा भत्किन्थ्यो। यसरी नै यहाँ प्रभुले दृष्टान्तमा भन्दै हुन्थ्यो, त्यो मानिसले चाहिँ आफ्नो घर चाहिँ बालुवामा बनाएको छ अनि हुरी आयो, भेला आयो, अनि के भयो, त्यहाँ लाग्यो, तर लाग्ने बित्तिकै नै त्यो तहस नहस भयो भनेको छ। किन भन्दाखेरि त्यसको जग चाहिँ बालुवामा बनाएको थियो। बालुवाले चाहिँ जहिले पनि कमजोर, कमसल भन्ने कुराहरू देखाउँदछ। अनि बालुवाले चाहिँ जहिले पनि भत्किजाने, त्यो कुनै पनि जगै नभएको एउटा वस्तुको रूपमा त्यहाँ बताइएको कुराहरू हामी पाउँदछौँ। त्यस भएको कारणले गर्दा प्रियहरू, आज त्यो बुद्धिमान मानिसले चाहिँ आफ्नो घर चट्टानमा बसालियो भनेको छ। अनि त्यो चट्टान चाहिँ अब तपाईँहरूले सम्झिनुहोस्, अनि घर बनाउँदाखेरि एकदमै बलियो गरेर जग अनि लाएर बनाएको घर चाहिँ दह्रो हुन्छ। अहिले त अब यो 2072 सालको भूकम्प पछाडि चाहिँ एकदमै घर बनाउने सिस्टमहरू पनि फरक आएको छ है। हात्तीपाइले बनाएर चाहिँ एकदमै जग चाहिँ दह्रो बनाउने एउटा त्यो नियमहरू सरकारले त्यसरी पास गरेर बनाइरहेको छ। अनि आज तपाईँ र मलाई पनि आज हाम्रो आत्मिक जीवनको घर हो अनि हाम्रो विश्वासको घरहरू प्रियहरू हो। अघिबाटै प्रभुले यो वचनहरू हाम्रो निम्ति किन बोल्नुभयो भन्दाखेरि आज यही आउने परिस्थितिहरू अन्तको समय नजिक नजिक आइसकेको अवस्थामा अझै धेरै कठिनहरू हाम्रो जीवनमा आउँदै गर्ने कुराहरूको बारेमा प्रभुलाई अनि परमेश्वरलाई अघिबाटै थाहा भएको कारणले गर्दाखेरि मेरा मानिसहरू चाहिँ विचलित नहुन्, भयभीत नहुन्, हतोत्साहित नहुन्, तर स्थिर रहून्, जसको कारण चाहिँ उनीहरूको, जसको प्रतिफल चाहिँ उनीहरूले चाहिँ वचनमा अनि जस्तो परिस्थितिमा पनि अनि परमेश्वरले चाहिँ मलाई चाहिँ मद्दत गर्नुहुन्छ अनि सहायता गर्नुहुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ धैर्य धारण गर्न सकुन् भनेर चाहिँ यो कुराहरू भन्नुभयो। अनि प्रभुले अनि जीवित प्रभुले मलाई बचाउनुहुन्छ अनि जीवित परमेश्वरले अनि मलाई बचाउनुहुन्छ भन्ने कुरामा चाहिँ पूर्ण विश्वास गर्न सकुन् भनिकन चाहिँ प्रभुले यो दृष्टान्त भन्नुभयो। त्यस कारणले गर्दाखेरि आज समय हुँदाखेरि मैले अघि भन्दै थिएँ, मण्डलीहरूलाई भन्थेँ, अनि तपाईँहरूले परमेश्वरको वचन सुन्नुहोस्, रोगी बिरामी हुँदाखेरि प्रार्थना गर्ने वचनलाई याद गर्नुहोस्। अनि एकदमै ठुलो समस्या आयो आपद, त्यसको लागि पनि कुन वचनहरू हामीले प्रार्थना गर्ने त्यो कुराको लागि वचनलाई पनि तपाईँले अध्ययन गर्नुपर्छ नि। मण्डलीमा चाहिँ राम्रो वचनहरू सुन्नुपर्छ अनि अरू मानिसहरूलाई पनि, कष्टमा परेका मानिसहरूलाई पनि यो कुराहरू सुनाउनुपर्छ है भनेर म सधैँ भन्ने गर्दथेँ। अनि आज साँच्ची नै हामी विभिन्न ठाउँमा छौँ। म पनि एक महिना भयो आज यो लकडाउनमा परेको छु। अनि म यसरी प्रार्थना गर्दैछु। यो 40 डे हाम्रो यो प्रार्थना हामी श्रीमान श्रीमती, हाम्रो सोफिया गुरुआमा र म प्रार्थना गर्दैछौँ। मण्डलीमा केही हाम्रा भाइ बहिनीहरू पनि बस्नु भएको छ। अनि तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस् हाम्रो लागि धेरै, किन भन्दाखेरि हामी आफै धेरै ठुलो समस्यामा यो समयमा यो परिस्थितिमा परेको कारणले गर्दाखेरि यो दर्शन प्रभुले यसरी दिनुभएको कारणले गर्दा यसरी प्रार्थना गरिरहेका छौँ। हामीलाई चाहिँ आर्थिक बन्धन, आर्थिक समस्याले गर्दा भन्नै नसक्न प्रकारका यस्ता कष्टहरू विगत 2 वर्ष अगाडिदेखि समस्याहरू आएको कारणले गर्दा हामीले यसरी प्रार्थना सुरु गरेका छौँ। तपाईँहरू सबैले जहाँ जहाँबाट यो भिडियो हेरिराख्नु भएको छ अनि हामीलाई अनि यो ऋणबाट, यो आर्थिक बन्धनबाट चाहिँ पास्टर दिपक लिम्बु अनि दर्शक मण्डली चाहिँ छुटकारा हुनुपर्छ भनिकन तपाईँहरूले चाहिँ एकदमै धेरै प्रार्थना गरिदिनुहोस् भनेर यो वचन बोल्दा बोल्दै अनि विनम्र म हात जोडिकन यो बिन्ती पनि तपाईँहरूमा टक्राउँछु। र मलाई एकदमै आशा छ, विश्वास छ। अनि आज हामीले कहिलेकाहीँ अयुबको जीवनलाई हेर्न पर्दछ अनि हाम्रा प्राचीन दासहरूको जीवनलाई हेर्न पर्दछ। उहाँहरूको जीवनलाई हेर्दाखेरि अनि बल्ल हामीले यो साहस अनि पाउन सक्छौँ। अनि यो वचनलाई जब हामी विश्वास गर्दछौँ अनि परमेश्वरले जसरी उहाँहरूलाई छुटकारा गर्नुभएको थियो उही परमेश्वरले आज तपाईँ र मलाई पनि छुटकारा गर्नुहुनेछ। शद्रक, मेशक र अबेदनगोलाई आज जीवित परमेश्वरबाट अलग गराउनको निम्ति त्यहाँनिर साँच्ची नै आज तिमीहरूले आफ्ना परमेश्वरलाई अनि साँच्चै नै त्यागेर चाहिँ यो मूर्तिलाई ढोग्यौ भने चाहिँ तिमीहरू छुटकारा पाउनेछौ, तर यदि यो मूर्तिलाई ढोगेनौ भने चाहिँ तिमीहरू यो बनाइएको यो दन्किरहेको आगोको यो भट्टीमा चाहिँ तिमीहरू पर्नेछ भनेर चाहिँ यसरी उर्दी गरिएको थियो अनि उनीहरूलाई पनि त्यहाँभित्र हालिएको थियो। तर परमेश्वरमा साँचो विश्वास गर्ने शद्रक, मेशक र अबेदनगोले आज राजाको आदेशलाई, हुकुमलाई चाहिँ अस्वीकार गरे अनि नदेखेको परमेश्वर तर विश्वासद्वारा अनुभव गरेको र उनीहरूले परमेश्वरले नै आज गर्नुहुन्छ भन्ने एउटा दह्रो एउटा विश्वासको घर चाहिँ उनीहरूसँग बनाइएको थियो, त्यो जीवन उनीहरूसँग थियो। अनि उनीहरूले भने हामी मूर्तिलाई ढोक्दैनौँ, यदि बचाउनु भयो भने उही हामीलाई सृष्टि गर्नुहुने, सारा संसारलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वरले नै बचाउनुहुन्छ, यदि बचाउनु भएन भने पनि बरु हामी मर्न चाहन्छौँ भनेर यसरी त्यहाँ प्राचीन दासको जीवनलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर त्यो कुराहरू पाउँदछौँ। अनि उनीहरूले चाहिँ एउटा विश्वासको घर अनि एउटा विश्वासलाई चाहिँ एउटा निर्माण गरेका थिए परमेश्वरसँग। अनि साँच्चै नै प्रियहरू, आगोमा हालियो, आगोमा हाल्दाखेरि अनि परमेश्वरले आफ्ना ती दासहरूलाई शद्रक, मेशक र अबेदनगोको सुरक्षा गर्नुभयो। त्यहाँ उनीहरूको चाहिँ रौँसम्म पनि एउटा केही पनि नडढेको, लुगा कपडाहरू कहीँ नखारिएको पनि भेटाइयो। अनि राजा नै चकित भए त्यो समयमा, उनले गरेको योजना प्लान नै क्यान्सल गरे अनि त्यहाँनिर उर्दी पनि गरियो। आजदेखि उसो चाहिँ अब शद्रक, मेशक र अबेदनगोले मानेको परमेश्वरलाई तिमीहरूले मान्नु र उनीहरूले मानेको परमेश्वरको विरुद्धमा यदि कोही उठ्छ भने तिनीहरूलाई टुक्रा टुक्रा पारेर मारिन्छ भनेर त्यो अचम्म र उदेकको कामहरू चाहिँ आज तिनजनाको विश्वासको कारणले गर्दा आज सारा बेबिलोन देशलाई नै उलटपुलट हुने गरी आज उनीहरूको विश्वास चाहिँ त्यसरी त्यहाँनिर कायम भएको कुराहरू हामी देख्दछौँ प्रियहरू। र अनि राजाले नै उर्दी गरेर चाहिँ त्यहाँ परमेश्वरको बढी बढाइ गरे। अनि त्यो नरसिंह तुरैहरू चाहिँ राजाको के अरे परमेश्वरको लागि, राजाको लागि होइन परमेश्वरको लागि त्यहाँ बजाइएको थियो। प्रिय मित्रहरू, हामीले हेऱ्यौँ भने दानियललाई पनि सिंहको खोरमा हालियो। अनि अब दानियललाई चाहिँ कराबकुरुब रातभरिमा खाइसक्छ, यसको अब परमेश्वरले हेरौँ कसरी बचाउँदो रहेछ भनेर त्यतिखेर पनि तमाम मानिसहरू चाहिँ त्यो रमिता हेर्न अनि तयार भएका थिए। तर दानियल त सिंहको खुरमा चाहिँ सुरक्षित थिए, सिंहका मुखहरूकै छेउमा तिनी चाहिँ बसिरहेका थिए। यो कुराहरू देखेर त्यतिखेर सबै राजाहरू, त्यहाँका जति पनि उच्च पदका मानिसहरू पनि अछक्क परे अनि परमेश्वरलाई नै अनि महिमा गरे। अनि परमेश्वर चाहिँ अचम्मका परमेश्वर हुनुहुँदो रहेछ भनेर उनीहरूले अनि विश्वास गरेको कुराहरू हामी देख्दछौँ। यसरी अब अन्तमा एउटा सबैभन्दा परमेश्वरमा भक्ति जीवन जिउने अयुबको जीवनतिर हामी जानेछौँ। अयुबको जीवन पनि त्यस्तै थियो। अयुबको जीवनमा अनि ठुलो विपत्तिहरू आउँछ, उनको धन सम्पत्तिहरू सकेर अन्तिममा अनि साँच्चै नै चिलाउने बिरामहरू लागेर अन्तिम विपत्तिमा उनी खरानीमा बसिरहेका थिए। सबै साथीभाइहरूले त्यागे, धन सम्पत्ति सकियो, सबै कुराहरू सकियो। अनि उनी चाहिँ एकदमै चिलाउने खरानी चाहिँ तातो खरानी लगाएर बसिरहेका थिए, खपेटाले कोरिरहेका थिए, खुनहरू अनि शरीरबाट चाहिँ त्यो पानीहरू झिलझिल बगिरहेको थियो। अनि त्यो अवस्थामा चाहिँ सबै साथीहरूले पनि छोडेर अयुबलाई गरे, एक्लै एउटा भक्ति जीवन जिरहेको कुराहरू हामी देख्छौँ। यानि कि श्रीमतीले पनि उनलाई चाहिँ अब चाहिँ यो तपाईँको विपत्ति हेर्नुभन्दा तपाईँले विश्वास गरेको परमेश्वरलाई चाहिँ अब तपाईँले एकचोटि अनि साँच्चै नै थुकेर अनि तपाईँले चाहिँ इन्कार गरेर, घृणा गरेर अथवा सरापेर तपाईँ मर्नुहोस्, यो विपत्ति म हेर्न सक्दिनँ भनेर भनेकी छिन्। त्यहाँनिर अयुबको श्रीमतीले त्यसो भने, तर अयुबले चाहिँ के भन्नुभयो भन्दाखेरि, तिमी कस्तो मूर्ख स्त्री जस्तो कुरा गर्दछौ। हिजो सुखका दिनमा हुने हाम्रा परमेश्वर आजै दुःखको घडीमा पनि उही परमेश्वर हुनुहुन्छ। के हामीले सुख हुँदा मात्रै उहाँलाई धन्यवाद चढाउने अनि उहाँलाई बलिदान चढाउने हो र? यो दुःखको घडीमा पनि यदि मलाई यो कष्टबाट अब बचाउनुहुन्छ भने उही परमेश्वरले नै बचाउनुहुन्छ भनेर आज साँच्चै नै जब अयुबले यो अनि वचन बोले, यहाँ शक्तिशाली वचन बोलेका हुन् यतिखेर अयुबले यो अवस्थामा एकदमै शक्तिशाली वचन बोलेको म ठान्दछु। हुन त हामीले उता अयुबको अन्तिम अध्यायतिर जाँदाखेरि, अयुबको पुस्तकको अन्तिम अध्यायमा त्यहाँनिर हामीले जाँदाखेरि चाहिँ अयुबले चाहिँ अनि क्षमा गरेको छ, उनले एउटा पश्चाताप पनि गरेका छन् अनि आफ्ना विरुद्धमा बोल्ने साथीहरूको लागि उनले क्षमाहरू मागेका छन्। त्यसरी हामीले अयुबले चाहिँ पश्चाताप गरेको कुराहरू पनि देख्दछौँ है। अयुब धर्मी जन थिए, तर पनि उनीभित्र पनि केही कुराहरू कमजोर रहेछ। उनले चित्त दुखायो होला सायद साथीभाइले त्याग्दाखेरि होइन, अनि किन मलाई यसो भनेको भनेर मनभित्र उनको पनि एउटा दुःख थियो होला, दुखेसो थियो होला। अनि त्यस पछाडि सबै साथीभाइहरूको लागि अनि सबैको लागि चाहिँ आफ्नो विरुद्धमा खडा हुनेहरूको लागि सबैको लागि अनि क्षमा मागिसकेपछि चाहिँ अनि अयुबको त्यो सुदिन परमेश्वरले फर्काइदिनु भयो र अयुबसँग भएको जति सम्पत्ति त्यसको दोबर सम्पत्ति परमेश्वरले दिनुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यस कारणले गर्दाखेरि यो तीनवटा व्यक्तिहरूको अनि प्राचीन हाम्रो दासहरूको जीवनको बारेमा तपाईँहरूलाई बताउँदै जाँदाखेरि आज यो अवस्थामा चाहिँ हामी सबैजना मिलेर अनि प्रार्थना गरौँ यो सारा विश्वको लागि। अनि म के पनि भन्न चाहन्छु भन्दाखेरि यो अहिले सरकारले अनि लकडाउन गइरहेको अवस्थाहरू छ। यो अवस्थामा चाहिँ आज हामी साह्रै धेरै मूर्ख पनि नबनिकन अनि सरकारको आज्ञा पालन पनि गर्नैपर्छ। बाइबलमा भनेको छ होइन, सिजरलाई दिने सिजरलाई देऊ अनि परमेश्वरलाई दिने परमेश्वरलाई देऊ। त्यहाँ एकजना अनि फरिसीले अनि एकजना व्यक्तिले चाहिँ के भन्दै थिए येशूलाई चाहिँ त्यतिखेर, यो सिक्का कसको, यो छाप कसको भन्दाखेरि त्यतिखेर चाहिँ सिजर राजाको छाप थियो। अनि के उत्तर दिनु हुँदो रहेछ येशूले भनेर चाहिँ त्यो कुराहरू गर्दै थियो होइन। त्यहाँनिर चाहिँ एकदमै सजिलो गरिकन बुझ्ने गरी प्रभुले चाहिँ के गर्नुभयो, उत्तर दिनुभएको कुराहरू हामी पाउँदछौँ। सिजरलाई दिने सिजरलाई दिनुहोस् अनि परमेश्वरलाई दिने परमेश्वरलाई दिनुहोस्। त्यस कारणले गर्दाखेरि हामी रोमीको पुस्तकमा 13तिर हेर्दाखेरि प्रशासकहरूको अधीनमा पनि बस्नुपर्ने कुराहरू बताइएको छ बाइबलमा। सबै कुराहरू हामी पाउँछौँ खोज्यौँ भनेदेखि। अनि कतिचोटि हामीले चाहिँ अनि प्रशासनिक कुराहरूलाई पनि मान्नुपर्छ, देशको कानुनलाई पनि मान्नुपर्छ, राज्यको कानुनलाई मान्नुपर्छ। अनि हामीले यो समय चाहिँ एउटै कुरा बुझौँ, यो समय चाहिँ विशेष गरेर आज हामी परमेश्वरलाई चिनेका मानिसहरूले चाहिँ एकदमै गुप्तमा प्रार्थना गर्नुपर्ने, यो देशको लागि, हाम्रो छिमेकको लागि, हाम्रो शाखा सन्तान परिवारहरूमा प्रभुलाई नपाउनु भएका मानिसहरूले अनि प्रभु अनि पाउन सक्नु भएको होस् र त्यो अनि परमेश्वरको प्रेम र अनि ख्रीष्ट येशूबाट दिएको सित्तैको त्यो मुक्ति चाहिँ नि प्राप्त गर्नुपर्दछ भनेर हामीले उहाँहरूको लागि प्रार्थना गर्न यो विशेष समय दिएको हो। यो रहस्यको कुराहरू यो हो। र परिवारको लागि हामी प्रार्थना गर्ने, परिवारभित्र भएका कतिवटा घटी कमी, श्रीमान श्रीमती बसेर गर्नुपर्ने प्रार्थनाका घटी कमीहरू, अनि आफ्ना छोराछोरीहरूसँग बसेर गर्नुपर्ने घटी कमीका प्रार्थनाहरू, अनि आज हामी पास्टरहरू अनि एकदमै एम्बुलेन्स जस्तो भएको जस्तो अनुभव लाग्छ कहिलेकाहीँ मलाई। किन त्यसो भन्दाखेरि एकदमै बिजी है, एकदमै बिजी, परिवारलाई चाहिँ एकदमै समय दिएको होइन, श्रीमान श्रीमती बसेर प्रार्थना गर्न भ्याएको छैन, छोराछोरीसँग गएको छैन, कहाँ बिरामी भयो कुदो, उता कहाँ बिरामी, मिटिङ अरे कहाँ के अरे, कुदेको छ कुदेको छ कुदेको छ है, उता कहाँ आज के अरे कुदेको छ कुदेको छ है। अनि आज एकदम बिजी हुने पास्टरहरू, एम्बुलेन्स पास्टरहरू, एम्बुलेन्स सरी है, माफ गर्नु होला, अनि सेवकहरूलाई पनि एकदमै यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ रहस्यको कुरा र चुनौतीको कुरा भएको छ। अनि हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रा पास्टर लिडरहरू अनि देश चलाउने हाम्रा मन्त्री, राष्ट्रपति, प्रदेशीय सरकारहरू अनि हाम्रा स्थानीय प्रतिनिधिहरू सबैलाई परमेश्वरले यो दिनमा चाहिँ साँच्चै नै सहायता गर्नुभएको होस्। अनि आज म हेर्दछु धेरै ठाउँमा मानिसहरू विदेशतिर धेरै मानिसहरू मरिरहेका छन्, यानि कि राख्ने ठाउँ सुव्यवस्थित तरिकाले उनीहरूलाई दफन गर्नुपर्ने अनि दाह संस्कार गर्नुपर्ने कुराहरू पनि भइरहेको छैन। अनि स्थिति अवस्थाहरू त्यस्तो छ है। अनि त्यस कारणले गर्दाखेरि त्यस अवस्थाहरूको लागि हामी प्रार्थना गरौँ। आज मर्न त मानिसहरू धेरै मरिसके, 1 लाख 1.25 लाखभन्दा धेरै मानिसहरू मरिसके। मर्ने कुराभन्दा पनि आज हामी परमेश्वरलाई विश्वास गरेका मानिसहरूको चाहिँ एउटा एकदमै भित्र हृदयबाट उहाँहरूको लागि अनि रुने कुराहरू अनि गम्भीर भएर उहाँहरूको लागि चाहिँ चिन्ता गर्ने कुराहरू चाहिँ मरे पनि उहाँहरूले चाहिँ एउटा अनन्त जीवन अनि एउटा मुक्ति पाउने कुराहरूको विषयमा अनि हामी धेरै नै उहाँहरूप्रति अनि प्रार्थना गर्नेछौँ। अनि अब प्रभु तपाईँले कहिलेसम्म आफ्नो रिसलाई चाहिँ लिइराख्नुहुन्छ त? कहिलेसम्म चाहिँ तपाईँले आफ्नो क्रोधलाई चाहिँ तन्काइरहनुहुनेछ त? हामी यसरी प्रार्थना गर्दै अनि प्रार्थना गरौँ हाम्रा मण्डलीहरूको लागि। अनि मण्डलीमा जहाँ जहाँ हुनुहुन्छ, म एउटा कुरा के पनि भन्छु भने आदरणीय पास्टरजनहरू, म अनि आफू पनि एउटा सेवक भएको हैसियतबाट तपाईँलाई भन्छु, नितान्त तपाईँहरूले जहाँ जहाँ हुनुहुन्छ यो बेलामा चाहिँ तपाईँहरूले के गरिदिनुहोस् अनि आफ्ना विश्वासीहरूलाई चाहिँ गरिदिनुहोस् र म आफै पनि गर्नेछु भनेर प्रतिज्ञा गर्छु। हामीले प्रार्थना गरेर उहाँहरूलाई मेसेन्जरबाट हुन्छ कि अनि एकदमै उहाँलाई चाहिँ उत्साह प्रेरणा दिँदै यो बेला धेरैजना कमजोर विश्वासीहरूको त विश्वास पनि सेलाउँछ नि त, ए पास्टरहरू पनि कहाँ जानुभएछ यस्तो बेलामा त खै त के त भनेर विभिन्न प्रकारका कुराहरू आउँछ। नि एकदमै हात जोडेर भन्न चाहन्छु, हामीले उहाँहरूको लागि चाहिँ एकदमै प्रार्थना गरौँ फोनबाट। हुन त अहिले रिचार्जहरू पनि भनेको बेला पाइँदैन, पैसा पनि हुँदैन, हामी यस्तो अवस्थामा बसेको होला, तर पनि परमेश्वरले कहाँ न कसरीबाट जुटाउनुहुन्छ। अनि अब रोगले एकातिर अवस्था ल्याएको छ एकदमै गाह्रो भनेदेखि भोकले पनि त्यस्तै अवस्थाहरू छ। अनि सबै कुराहरू चाहिँ खुवाउने परमेश्वर, निको पार्ने परमेश्वर अनि सबै परिस्थितिमा हामीलाई उद्धार गर्नुहुने हाम्रा परमेश्वर, यही प्रार्थना गरौँ अनि यही उत्साह दिउँ, यही प्रेरणा दिउँ। अनि अन्तमा के भन्न चाहन्छु भने अब परमेश्वरको दिनहरू एकदमै नजिक नजिक आइरहेको छ। अनि यो घटनाको रहस्यको अन्तिम चाहिँ प्रभुको आगमनको चाहिँ अब एकदमै नजिक नजिक तयारी भइरहेको छ। यो बेलामा चाहिँ हामी सबैजना अनि एकदमै तयारी बनेर हामी हाम्रा कमजोरीहरूलाई स्वीकार गर्दै, भुललाई स्वीकार गर्दै प्रभुको निम्ति एकदम तयार हुनुपर्ने कुराहरू पनि आएको छ। यो कुराहरू प्रभुले देखाउनु भएको छ मलाई पनि। र एकदमै हामी हाम्रा बाङ्गोटिङ्गो भएका बाटोहरू अनि हाम्रा खाल्टाखुल्टी बाटोलाई सोझो बनाउँदै हामी प्रभुमा सबैजना नै अगाडि बढ्दै जाउँ भनेर चाहिँ म तपाईँहरूलाई यो पनि बिन्ती गर्दछु। र विशेष गरिकन परमेश्वरले हामीप्रति चाहिँ जहिले पनि असल गर्न चाहनुहुन्छ अनि उहाँलाई उहाँको नजिक आउनेहरू सबैको नजिक उहाँ हुनुहुन्छ अनि उहाँ रिस गर्नमा धिमा हुनुहुन्छ अनि हामीसँग जहिले उहाँले त्यो रिस लिइराख्नु पनि हुन्न अनि हाम्रो व्यवहार अनुसारको अनि उहाँले त्यो काम पनि गर्नुहुन्न भन्नुहुँदछ। अनि उहाँको अनि रिस चाहिँ मरिसकेपछि फेरि पनि परमेश्वरको प्रशस्त अनुग्रह हामी सबैले पाउनेछौँ। र हामी यो परिस्थितिको लागि धेरै प्रार्थना गरौँ। हाम्रा विश्वासी मण्डली, सारा देश, अन्तर्राष्ट्र अनि हाम्रा छरछिमेक अनि सबैको लागि प्रार्थना गरौँ भन्दै आज मैले यति धेरै लामो समयसम्म तपाईँहरूसँग यो वचनहरू सेयर गरेँ। केही खण्डहरूबाट अनि केही कुराहरू सेयर गरेको छु। परमेश्वर हाम्रा हिजो आज सदा सर्वदा अनि युगानुयुगसम्म रहने हाम्रा परमेश्वर पिताको महिमा भएको होस् भन्दै छोटो वचन तपाईँहरूको माझमा राख्दै भुल गल्ती बोलेँ होला, कति ठाउँमा चोटहरू लागेको छ भने मलाई क्षमा गर्नुहोला। हुन्छ, धन्यवाद छ सबैजनालाई। जय मसीह।